मुसलमान हो तपाईँ?
देखाइएन ए के गरेको?
100 रुपियाँ। मैले एक गिलास रक्सी खानु पऱ्यो, तपाईँ बिहान 5 बजीदेखि नै 5 गिलास चाहिन्छ भन्नुभयो क्या अरे।
5 बजे बिहानदेखि चाहिन्छ, 5 बजे बिहानदेखि चाहिन्छ।
2,000 years later.
यहाँ कसरी आउनुभयो त यहाँनिर सिन्धुपाल्चोकमा?
यस्तै डुल्दै डुल्दै आएको।
डुल्दै आएको? बाटो बिरालो त होइन नि?
होइन होइन।
पहिला त देखै थिएन त नि।
मेरो घर त सर्लाही जिल्ला हो हजुर।
सर्लाही जिल्ला?
4 नम्बर वार्ड हरिओम।
अनि कहिले जाने त गाउँमा?
अब छठमा जाने हजुर।
छठमा। मुसलमान हो तपाईँ?
हिन्दू हजुर।
ए,
राँगाको मासु खाँदैनौँ।
गोरुको जान्छ।
अबे साले।
अनि हिन्दूले छठ मनाउँछ?
क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
कौन है ये लोग, कहां से आते हैं ये?
थुप्रो पारिसकेछ, थुप्रो।
कोई भी धंधा छोटा नहीं होता और धंधे से बड़ा कोई धर्म नहीं होता, मेरी अम्मी जान कहती।
खोलामा फालिदिनु।
80 रुपियाँ दिनु भने कि केही लगेन।
देखाइएन ए के गरेको?
किन खिच्नु हुँदैन? मलाई पनि लिएर जानु हो, मलाई पनि लिएर जानु। कबाडी भन्दा खत्तम भइसक्यो, लिएर जानु। ऊ।
ओ भैया, गनेर हाल्नु, गनेर हाल्नु।
के हो, रक्सी खाएर आउनु भयो कि के हो तपाईँ? के अलि बिहानदेखि, अलि बिहानदेखि
मैले खान्छु सर, 5 बजे बिहानदेखि चाहिन्छ मलाई दिनभरि।
कति कति?
5 बजे बिहानदेखि।
5 पाथी?
हजुर।
बिहानै?
5
बजेदेखि रे।
ए, 5 बजेदेखि?
5 गिलास।
5 गिलास। 100 रुपियाँ दिनु न, 100 रुपियाँ, 100 रुपियाँ। मैले एक गिलास रक्सी खानु पऱ्यो, तपाईँ बिहान 5 बजीदेखि नै 5 गिलास चाहिन्छ भन्नुभयो क्या अरे। मलाई पनि 100 रुपियाँ दिनु होइन, म पनि एक गिलास खानु पऱ्यो।
सँगसँग बसेर खुवाउँछु हजुर।
हो र?
हजुर, त्यस्तो।
सँगै?
साथी मिलेर खुवाउनु छ, एक्लै खाएर।
मसँग त पैसा छैन नि फेरि।
छैन भने मसँग छैन नि हजुर।
हो?
त्यस्तो नभन्नु।
म त फेरि थोरैले पुग्दैन।
त्यस्तै म त्यो फाटा मान्छे के, म पनि बुझ्ने मान्छे, ज्ञानी मान्छे।
म त फेरि म त बियर खान्छु नि फेरि, रक्सी होइन।
बियर कुन इङ्ग्लिस रक्सी खाने तिमी?
म बियर हो क्या, बियर।
भारत
स्ट्रङ, गोर्खा स्ट्रङ।
त्यो कति 350 पर्ला? 300 पर्ला कति पर्ला?
आज खुवाउने हो त? ल त तपाईँको पछि पछि म पनि फेरि कबाडी उठाउँदै हिँड्छु।
50 रुपियाँ, 50 रुपियाँ।
म पछि कबाडी उठाउँदै हिँड्छु। छैन मसँग, कहाँबाट आउनु? हँ? अनि अब कता कता?
50 खाने हो।
अब यहाँपछि कता?
अब बाह्र बिसे।
बाह्र बिसे?
हजुर।
ल ठिक छ, ठिक छ। अनि
हजुर, बाह्र बिसे हजुर म।
बाह्र बिसे हो?
हजुर, साँच्ची हो।
बस्ने चाहिँ कहाँ हो?
बस्ने त्यो
अहिले बस्ने चाहिँ?
अहिले बस्ने चाहिँ देवकी आन्टीको माथि घर छ नि, यहाँ पनि घर छ नि त्यसको।
कहाँ?
बाहुनीको देवकी।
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 हजुर, त्यसको खोलामा बस्छ।
ए ए, देवकी भन्नुमा नि बुझेँ क्या।
त्यो देवकी भन्छ मान्छे।
ए, हाम्रो यहाँनिर छिमेकी हो।
बाहुनी हो। यो हात खुट्टा भाँचेको काटेको छ।
काटेको छ, रेलमा इन्डियामा गएको रे, रेलमा लेखेर परेर खुट्टा बिरामी भएर आउनु भएको छ।
थाहा छ मलाई पनि। हजुर, त्यसको बुढा जागिर छ। थाहा छ?
थाहा छ, किन थाहा नहुनु हामीलाई?
सबै थाहा छ नि हजुर मलाई।
तपाईँलाई त सबै थाहा रहेछ। अनि यहाँ आउनुभएको कति भयो? यहाँ बाह्रबिसे यो सिन्धुपाल्चोकमा आउनुभएको?
सिन्धुपाल्चोकमा अगाडिदेखि मेरो 6 वर्ष भइसक्यो ठ्याक्कै।
6 वर्ष?
ठ्याक्कै 6 वर्ष अगाडि पनि यहाँ आएको थियो।
45 रुपियाँ भयो। पैसा दिएन है तँलाई त, पैसै दिएन बाबाले त।
100 रुपियाँ आयो हामी।
भारी बिहे छैन है, कबाडी छ भन्छ, भारी बिहे छैन होइन?
कभी नहीं बुझ्ने रहेका मेरे को।
नेपाली चौधरी भैया, ल okay okay.
4 number ward.
Okay, Sarlahi 4 number ward, Chaudhary भैया। ओके।